परमात्मालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त हामी सबैजनाको अग्रज हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त घर परिवारमा ईश्वरले थामी नसक्ने गरी आशिष प्रशस्त गरी झरी झैँ वर्षाइसक्नु भएको छ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र हाम्रा भण्डाडिक शाखाका अग्रजहरू हुनुहुन्छ हाम्रो विष्णु म्याम हजुर, शोभा म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि ईश्वरले थामी नसक्ने गरी आशिष प्रशस्त गरी वर्षाइसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त आज ठाउँ ठाउँदेखि उपस्थित हुनुभएको सम्पूर्ण आत्मिक जनहरू, लिडर, अगुवा जति पनि हुनुहुन्छ सम्पूर्णमा म अन्तिम गुरुङको तर्फबाट, मेरो घर परिवारको तर्फबाट र साथै भण्डाडिक शाखाको तर्फबाट एकमुष्ट सुसम्मानको साथमा शिर निहुराएर नमन पनि व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त हाम्रो सर हजुर र म्याम हजुर पनि आइसक्नु भएको छ। त उहाँहरूलाई शिरभन्दा माथि लगेर धन्यवादको साथमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। त आज परमात्माले चुन्नु भएको छ, त्यो समस्यामा पर्नको निमित्त होइन कि समस्याबाट मुक्त गर्नको निमित्त चुन्नुभयो पिता, हजुरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। आज हिजोको समयमा कस्तो जिन्दगी थियो होइन त, ओइलाइएको फुल जस्तै थियो, तर आज उज्यालो मुहार दिनुभएको छ पिता, त्यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। त हामीले परमेश्वरलाई चिन्यौँ बुबाको कारणले, र हामीले चिन्नुभन्दा पनि परमात्माले चुन्नुभयो होइन त। चिन्ने भए त सायद दुःख आइलाग्ने समयमा नै चिनिहाल्थ्यौँ होला, तर हामीले चिन्ने होइन कि परमात्माले चुन्नुभयो। त यो नै सबैभन्दा ठुलो गवाही। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। बुबाको कारणले गर्दा चिन्यौँ, किनकि बुबालाई हाम्रो दाईलाई चाहिँ लाहुरे बनाउने भनेर चाहिँ हाम्रो पैसा फसेको थियो, अनि पैसा लिनको लागि चाहिँ इन्डिया आउनुपर्छ भनेर भन्नुभयो र हामी इन्डिया पैसा लिनको लागि चाहिँ बुबालाई पठाइदियौँ, बुबा र बुबाको साथीलाई। त लिन जाने क्रममा उहाँलाई चाहिँ रातिको 3 बजेबाट चाहिँ छोप्न सुरु गरेको रहेछ होइन त, छोप्न सुरु गरेको रहेछ। अनि पागल अवस्थामा पुर्याइदियो। त्यो इन्डिया जस्तो ठाउँमा न बाउतिरको न आमातिरको कोही पनि छैन चिनजान होइन त, त्यस्तो ठाउँमा पागल अवस्थामा पुर्याइदिएछ। ढोकाबाट बाहिर त्यो टावलहरू चाहिँ लासुत उतै सुत भनेर चाहिँ कपडाहरू बाहिर फालिदिने, अनि आधा राततिर उठेर अरूको सटरहरू ढकढकाउन जाने, अरूको घरहरू ढकढकाउन जाने, त्यो अवस्थामा दुष्टले पुर्याइदियो। तब त्यो समयमा चाहिँ बुबासँग साथी पठाएको अङ्कल पनि एकदम डराइसक्नु भएको रहेछ के बिचरा है, एकदम यत्तिकै त पातलो मान्छे, झन् त्यो अनुहारै रूपरङ्गै चेन्ज भएको के त्यो अङ्कलको बिचरा बाबालाई सम्हाल्दा सम्हाल्दा नि। र अनि त्यो समयमा त्यो अङ्कलले चाहिँ सक्दै नसकेपछि चाहिँ घरमा फोन गर्नुभयो, इन्डिया पठाइदेऊ मम्मी र दाईलाई, बाबा त बिरामी भयो, मैले सक्दै सकिनँ, मैले के गरेर पनि सकिनँ, तिमीहरू चाहिँ इन्डिया आऊ भनेर भन्नुभयो। त्यो समयमा मम्मीलाई पनि एकदम धक्का पुग्न पुग्यो होइन त। र मम्मी चाहिँ बेहोसी तालमा हिँड्दै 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 जाँदाखेरि गुम्बाको छेउमा पुग्नु भएछ र उहाँलाई चाहिँ याद आएछ कि कतै कतै कसै कसैले भने जस्तो सच्चाइमा गयो भने त सबै ठिक हुन्छ रे, सच्चाइमा त सबै पुरा हुन्छ रे भन्ने उहाँको आत्मामा आएछ। र उहाँ चाहिँ हिँड्दै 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 जाँदाखेरि भण्डाडिक शाखामा पुग्नु भएको रहेछ अग्रजको साथमा। त उहाँले सोध्नु भएछ कि सच्चाइ हुने ठाउँ चाहिँ कहाँ हो भनेर भन्दाखेरि सच्चाइ हुने यहीँ हो दिदी, किन के भयो र भन्दाखेरि मेरो श्रीमान यस्तो यस्तो भएको छ भन्दाखेरि के गर्नुपर्छ त नि उसको लागि, यदि मेरो परिवार ठिक हुन्छ भने म सबै कुरा गर्न तयार छु भनेर उहाँले भन्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमान फिर्ता आइसक्नु भएको छ।
यो भन्नुभएको रहेछ। त एकछिनपछि कल आयो कि हामी आउँदैछौँ है भनेर कल आयो कि। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। म मसीह येशूको नाउँमा यति मोटो घाटो बाबा होइन त, त्यस्तो पातलो अवस्थामा, कस्तो अवस्थामा मैले नचिन्ने कि आफ्नै बच्चाहरूले नचिन्ने अवस्थामा त्यो रूप रङ्गको साथमा आइपुग्यो। तब सबैजनाले भन्यो कि हस्पिटल लिएर जानुपर्छ, यसरी राखेर हुँदैन, हस्पिटल लिएर जाऊ। त हस्पिटल लिएर गयौँ। गएपछि 10जनाले चाहिँ साइन गर्नुहोस्, भरे कतै मरि नै हाल्यो भने यहाँ चाहिँ हातापाई गर्न पाइँदैन भनेर भनेपछि चाहिँ मम्मीले चाहिँ मरे घरमै मर्छ, बाँचे पनि घरमै बाँच्छ, हामी चाहिँ यहाँ यसरी चाहिँ राख्दैनौँ भनेर भनेपछि हामीले घरमा लिएर आयौँ। बाबा फेरि झाँक्रीको काम गर्नुहुन्थ्यो है, 26 वर्षदेखि झाँक्रीको काम गर्दै आउनुभएको। उहाँले आफ्नो काम गर्नुभयो कि त्यसपछि कि झाँक्रीको कामहरू गरेर आफ्नो गुरुलाई पुज्न लाग्नुभयो, संसारिक गुरुलाई। त ईश्वरलाई धन्यवाद गर्दछु म येशूको नाउँमा। र उहाँले आफ्नो गुरुलाई पुकार गर्न लाग्नुभयो। त्यो समयमा झन ढलानमाथिबाट हम फाल्छु भन्ने है, हिँडी जाने, जे पनि बोल्ने, खानाहरू बनाउँछु भनेर टिभीतिर खाना बनाउन जाने, घरि के गर्ने है। अनि तर त्यसरी पनि हामीले परमेश्वरमा जुटाउँदै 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 लिएर गयौँ। आज परमात्माले उहाँलाई पनि लिडरको रूपमा खडा गर्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र बुबालाई चाहिँ लकडाउनको समयमा झन् ठुलो समस्या आइपऱ्यो कि हामी परिवार नै मिल्ने थिएनौँ है, परिवार नै मिल्ने थिएनौँ। सबैजना ठोकिने बित्तिकै नै झगडा भइराख्ने, बाबा पनि रातो आँखा गरेर हेरिराख्ने जति बेला नि बच्चाहरूलाई। उहाँले रुखो बोली गर्दैछ झन् हामीलाई पनि रिस उठ्ने, सबैजना रिसाउने, आफ्नो आफ्नो कोठामा थन्किने कि कोही पनि ग्रुप भएर चाहिँ फ्यामिली चाहिँ मिलेरै नबस्ने भनौँ न, त्यस्तो अवस्था थियो। तर आज परमात्माले त्यो तन्त्र मन्त्रको सामान सबै फालिदिनु भयो कि बाबाले होइन त, सबै फालिदिनु भयो। आज यति खुसी छौँ हामी होइन त। हिजोको समयमा त्यही घरमा झगडै झगडा थियो भने आज त्यही घरमा दिन प्रतिदिन महिमा बढ्दै गइराखेको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र मेरै शरीरमा पनि अनगिन्ती रोगहरू थियो होइन त, मैले राम्रोसँग आँखा देख्ने थिएन, एकदम धेरै पावरको चस्मा लगाउनु पर्थ्यो मैले। अनि जुट्दै गयौँ जुट्दै गयौँ त त्यो चस्मा पनि लाउनै नपर्ने योग्य परमात्माले बनाउनु भयो। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। मलाई मुटुको पनि समस्या थियो, मेरो रातारात होइन त मुटु सास फेर्न गाह्रो भएर मलाई अक्सिजन चढाउनको निमित्त चाहिँ मलाई हस्पिटल लैराख्नुपर्ने त्यस्तो अवस्था थियो। तर आज परमात्माले हरेक कुरा चङ्गा गर्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यो अन्धकारबाट पनि आज परमात्माले मलाई उज्यालोमा ल्याउनु भएको छ। म ती कुरामा एकदम खुसी हुन्छु कि मेरो पिताले मलाई हरेक समय थामिराख्नु भएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु पिता म मसीह येशूको नाउँमा। र मेरो दिदी होइन त, दिदीलाई यति पागल अवस्थामा पुर्याएको होइन, त्यो जति बेला नि छोप्ने छोप्ने छोप्ने, आधा ठ्याक्क 12 बज्यो कि कामना छोप्न सुरु हुने, उल्टो हिँड्ने, त्यो हरर मुभीहरूमा हिँड्छ नि त उल्टो हिँड्छ नि, सेम त्यस्तरी हिँड्ने कि उल्टो हिँड्ने, घरि उल्टोरी झ्यालतिर चढ्न खोज्ने होइन त। हामी सधैँ मान्छेले सक्छौँ त त्यसरी हिँड्न? हामी सधैँ मान्छेले भित्तामा उल्टोरी चढ्न सक्छौँ त? सक्दैन नि। तर उहाँ चाहिँ हिँड्नुहुन्थ्यो कि अचम्म लाग्थ्यो है। अनि त्यसपछि परमात्मासँग हामी त्यो बेलामा महिमामा एकदम लीन भइसकेका थियौँ। अनि माग्दै जान्थ्यौँ माग्दै जान्थ्यौँ, प्रार्थना गर्थ्यौँ, अन्य भाषा गर्थ्यौँ, उहाँ आफै कराउनुहुन्थ्यो, आफै शान्त हुन्थ्यो, आफै नष्ट भएर जान्थ्यो कि। त ईश्वरलाई आज हेर्नु त उहाँलाई पनि लिडरको रूपमा खडा गराउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र त्यसै गरी म 11मा पढ्दै थिएँ होइन त, त्यो समयमा चाहिँ मलाई फेरि पनि त्यस्तै समस्याहरू आइपरेको कारणले चाहिँ मलाई हस्पिटल लिएर गएको थियो। अनि हस्पिटल गएको 3 दिनसम्म पनि डक्टरै आएन कि, डक्टरै नआएपछि हामी त्यहीँ एडमिट भएर बसिराख्यौँ। अनि बसिराख्ने क्रममा चाहिँ नर्स चाहिँ पब्जी खेल्दै रहेछ कि, पब्जी खेल्दै रहेछ। अनि उसले चाहिँ मेरो चाहिँ दबाई लगाउने समय चाहिँ 9 बजे थियो, तर उहाँ चाहिँ त्यहाँ पब्जी खेल्दै गर्ने बेलामा चाहिँ एकछिन है एकछिन म छेउमा बसिरहेको छु, मलाई सेभ गर, मलाई सेभ लिइराख, म चाहिँ यता दबाई दिएर आइहाल्छु भनेर चाहिँ दबाई हालिदिन आइहाल्नुभयो कि 7:30 बजेतिर नै।
मेरो दबाईको टाइम त 9 बजे थियो, उहाँले चाहिँ 7:30 बजीतिरै मलाई दबाई लगाइदिन आउनुभयो। उहाँको दिमाग सबै त्यो गेमतिर थियो र उहाँले चाहिँ मलाई त्यो खुट्टा भाँचेको मान्छेको इन्जेक्सन चाहिँ मलाई हालिदिनु भयो कि। हालिदिएपछि चाहिँ एकछिनपछि होइन पुरै त्यो सासै के एकदम झुम्म भए जस्तो भएर कस्तो कस्तो भयो है। अनि मलाई गाह्रो भयो, मलाई गाह्रो भयो भनिरहेको थिएँ। फेरि म फेरि त्यो हँसाउँदै बसिराख्ने, जति बिरामी भए पनि मान्छेलाई हँसाउन नछोड्ने म चाहिँ। अनि हँसाएर बसिराख्दाखेरि त्यही बानी पहिल्यैबाट देखिराखेको भएर उनीहरूले चाहिँ ए योले फेरि पनि नाटक गरेको हो, हँसाएको हो भन्ने सोचेको रहेछ। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा है। र त्यो समयमा चाहिँ त्यो मलाई दुख्यो दुख्यो, मलाई गाह्रो भयो भन्दा भन्दै मलाई एकछिनपछि मेरो शरीरबाट नै आत्मा निस्केर हिँडे गयो कि मैले आफ्नै शरीरलाई आफैले देखिराखेको थिएँ होइन त। झ्याप्प जाँदाखेरि चाहिँ ढोकाको छेउमा मेरो आत्मा चाहिँ बसिराखेको थियो, मेरो आफन्तहरू रोएको होइन, त्यो नर्सलाई गाली गरिराखेको सबै कुरा देखिराखेको थिएँ, म ओछ्यानमा लडिराखेको। अनि ढोका खोलेर तल हेर्दाखेरि चाहिँ म आकाशमा उडिराखेको रहेछु, आकाशमा उडिराखेको रहेछु। अनि दुईटा सेतो कपडा लगाएको मानिसहरू आयो र उहाँहरूले भन्नुभयो तिम्रो नाम के हो? त मैले भने मेरो नाम अन्तिम हो होइन त, मेरो नाम अन्तिम हो। तिम्रो त समय भएको छैन, हिँड तिमी तिम्रो शरीरमा फर्किनुपर्छ है, तिम्रो समय भएको छैन, हिँड म तिमीलाई तिम्रो शरीरमा छोडिदिन्छु भनेर उहाँहरूले नै समातेर मेरो शरीरमै ल्याएर मलाई छोडिदिनु भयो र होस आयो कि। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। आज परमात्माले मलाई जीवन दिनुभएको छ होइन त, यो नयाँ जीवन नयाँ मुकुट दिन्छु भनेको थियो नि त होइन त परमात्माले, त्यो नयाँ मुकुट मैले प्राप्त गरिसकेको छु भन्ने हुन्छ कि। मलाई ईश्वर धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। परमात्माले भन्नुभएको छ नि त तिमीहरूलाई कुनै पनि उत्तम कुराको अभाव हुन दिने छैन भनेर। आज सचमा परमेश्वरले कुनै पनि अभावमा राख्नु भएको छैन, सबै कुरा भरिपूर्ण बनाउनु भएको छ, फालाफाल बनाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। त आज यसै गवाई भनिराख्ने क्रममा मबाट कुनै पनि घटी कमी अथवा कसैको हृदयमा चोट पुग्न पुग्यो भने म क्षमा माग्न चाहन्छु र परमात्मा स्वयं क्षमा गरिसक्नु भएको छ। आशा छ हजुरहरूले पनि क्षमा गरिसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र आजका सञ्चालिका म्याम हजुरलाई पनि परमात्माको धेरै आशिष, उन्नति, प्रगति भन्न चाहन्छु र अग्रजहरूमा फेरि पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई अरबौँ खरबौँको धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकपटक जोरदार तालीले ईश्वर पितालाई सम्मान गरौँ, ईश्वरलाई सम्मान गरौँ। ईश्वर पितालाई अरबौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम र उहाँको समस्त परिवारमा पनि शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र यहाँ आउनुहुने समस्त केन्द्रीय लिडर, शाखा अगुवा, सह अगुवा, लिडरजन, म्युजिसियन सर र क्यामेरा पर्सन सर, सम्पूर्णमा मेरो एक मुष्टमा शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अरबौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो गवाई भन्नुभन्दा त अनगिन्ती छन्। पीडै पीडाको, एकदमै दुःखको क्षण थियो पहिला ईश्वर नचिन्दाखेरि। आज हाम्रो अगुवाले ईश्वर चिनाइदिनु भएको छ र हामी आज जीवित छौँ। हामी मरेकाहरूबाट पनि आज जीवित बनेका छौँ। म पहिला विदेशमा थिएँ, 16 वर्ष काम गरेको थिएँ एउटा कम्पनीमा, यो असिस्टेन्ट म्यानेजरको पदमा लाखौँ लाखौँ रुपियाँ कमाएको थिएँ। जब मैले सांसारिकमा हुँदाखेरि जब मैले त्यो सम्पत्ति कमाएँ तब घरमा अशान्ति नै अशान्ति नै छाएर आयो। ए यसले त एकदमै सम्पत्ति कमायो भनेर मेरो भाउजू, दाई भाउजूले मेरो पैतृक सम्पत्ति नै हिनामिना गरिदिएको थियो। के अरे मेरो बुवा चाहिँ बिरामी हुँदाखेरि ल्याप्चे लगाएर यसले त एकदम सम्पत्ति कमायो भनेर ल्याप्चे लगाएर मलाई सम्पत्ति नै नदिने, त्यतिसम्मको यतिसम्म कि मलाई डिप्रेसनमा सम्म पुऱ्याएको थियो। तर आज ईश्वर पिताले तिमी नडराऊ म छु भनेर त्यो बेलामा ईश्वर चिन्न सकिनँ र त्यो अवस्था थियो। आज ईश्वर पिताले जरक्क उठाउनु भएको छ, सम्पत्ति त केही पनि होइन भनेर भन्नुहुने परमेश्वर पितालाई अरबौँ खरबौँको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यो त पुरानो गवाई भन्नु पर्यो।
र नवा गवाई भन्नुपर्दा म आज 2 हप्ता अगाडि एकदमै बिरामी भएँ। एउटा मही खाएको एउटा न्यु थियो, गाउँबाट मही आएको थियो, मही खाएको थिएँ, या मैले चङ्गाउन सकिनँ या चङ्गाउन बिर्सेँ या के भयो, दुष्ट आत्मा छिरिहालेछ। हेर्नुहोस्, हामी लिडर भनेर पनि नहुँदो रहेछ। हामीलाई यस्तरी ढलायो कि यस्तरी ढलायो, एकदम कामज्वरो आयो, एकदमै साह्रो भयो। अनि मेरो गैरबारी शाखाका अगुवा रिना म्याडमले जब मैले विजय सरलाई एसएमएस गरेँ, विजय सर म आज बुधबारको दिन म आउन सकिनँ सर, सर हजुर मलाई फोनमै चङ्गाइदिनुहोस् न भनेर भनेको थिएँ। म ब्ल्याङ्केट ओरेर एकदम थरथर कामिराखेको थिएँ, खोकी आएको थियो त्यस्तै। अनि विजय सरले भन्नु, होइन हजुर लिडर भएर पनि यस्तो सानो मन गर्ने, यहाँ तुरन्त आउनुहोस्, हामी चङ्गाइदिन्छौँ, तपाईँले ठिक भइसक्यो ठिक भइसक्यो भनेर मन लिएर आउनुहोस्, तपाईँ ठिक भइसक्नुभयो। म फेरि ब्ल्याङ्केटलाई मैले छोडेर म थरथर काम्दै, एकदमै आत्मामा ज्वरो थियो, म काम्दै फेरि मेरो घर नजिकै छ, यहीँ हेल्पपोस्टमै हो, त्यहाँबाट म गैराबारीमा थरथर काम्दै गएको थिएँ। मैले स्टेजमा जब आगमन गरेँ अनि मैले हक छुट्याएँ, हक छुट्याएर प्रार्थना गरेँ, परमेश्वर पिता मेरो यो ज्वरो, मेरो यो खोकी येशू मसीहमा हटाइदिनुहोस् भनेर मैले जुन बिउ रोपेँ, जब मैले बिउ रोपेँ अनि मैले मेरो अगुवा रिना म्याडमको हातमा दिएँ। उहाँले जब चङ्गाइदिनु भयो उत्तिखेर नै मेरो त्यो ज्वरो, मेरो त्यो काम्ने एकदम कामिराखेको थिएँ कि मलाई रुन पनि मन लागेको थियो त्यति बेला। जब उहाँको हात मेरो शिरमा पर्यो तब एकदम येशू मसीहमा त्यो ज्वरो, त्यो खोकी हटिसक्यो। म भलासँग भएर घर फर्केको थिएँ कि। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो यस्तो चमत्कार छ, हामीले सानो मन गर्न हुँदैन, हामीले जहिले पनि उत्साहित हुनुपर्छ। जब सानो मन गऱ्यौँ, हस्पिटलमै लडे, बेडमै लडेको लड्यौँ गऱ्यौँ भने दुष्ट शैतानले एकदम के गर्छ त, एकदम झन् लडाउने कोसिस गर्छ। यसै कारण हामीले ईश्वर पितालाई आदर सम्मान छुट्याउने होइन, प्रार्थना गर्ने, गवाई वचनहरू भन्ने अनि अन्य भाषामा जुटिराख्यौँ भने यो दुष्ट शैतानले केही पनि गर्न सक्दैन। ईश्वर पितालाई यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अहिले फेरि अर्को नयाँ गवाई छ। मेरो मिसेस युके गएको त हजुरहरूलाई सर्वाधिक थाहा नै छ। उहाँको अस्ति एक हप्ता अगाडि इन्टरभ्यू थियो जबको लागि। जब सबै कागजपत्रहरू बनिसक्यो उहाँको, अनि जबको लागि एप्लाई गर्नुभएको थियो। जब जबको लागि एप्लाई गर्नुभयो त उहाँले मसँग जहिले पनि मैले अनलाइनमै पढाउने गर्थेँ उहाँलाई, यसो हिम्मत नआएर म पनि प्रार्थना गर्छु, तिमी पनि प्रार्थना गर अनि हक छुट्याऊ भनेर भने। अनि उहाँले आदर सम्मान पनि छुट्याउनु भयो। अनि पाँच छजना इन्टरभ्यूमा लिन बस्नुभएको थियो। अनि प्रार्थना गरेर जाऊ भनेर मैले भनेको थिएँ। अनि मैले पनि प्रार्थनामा बसेँ। अनि मन सानो गर्नु हुँदैन, एकदम आत्मबल एकदम दह्रो बनाएर जानु भनेर सिकाएको थिएँ। अनि उहाँ जब जानुभयो, what is your name भन्दाखेरि नआउने मान्छेले आज हेर्नुहोस् त चमत्कार, युके जस्तो ठाउँमा गोराहरूले नेपालीहरूले त्यत्रो 6-6 जनाले इन्टरभ्यू दिनुभएको, उहाँले सरर जवाब दिनुभयो र इन्टरभ्यूमा पास हुनुभयो। कसको चमत्कार त भन्नुहोस् त? ईश्वरको चमत्कार। किनभने उहाँ पनि एकदमै जुट्नुहुन्छ, लिडर पनि हुनुहुन्छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीले जानेनौँ, हामीले बुझेनौँ भन्नु पर्दैन। हामीले ईश्वर पितालाई आत्मामा लियौँ, ईश्वर पितालाई आदर सम्मान छुट्यौँ। हरेक ईश्वर पिताको एकदम उसमा लागिरह्यौँ भने, अन्य भाषा गर्ने यस्तो गऱ्यौँ भने ईश्वर पितालाई लाजमा कहिल्यै पनि पार्नुहुन्न। ईश्वर पितालाई यसमा पनि अरबौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यति भन्दै आजलाई यति नै। हामीले अग्रज अगुवाको मुखारबिन्दु भएर हामीले गवाई वचन खानुपर्छ। यही अगुवाकै मुखारबिन्दुको जुन वचन आउँछ त्यही खाएर नै हामी आज जीवित छौँ। हाम्रो आज काम बनिराखेको छ। ईश्वर पिताले हामीलाई के गर्नुभएको छ त? उच्च स्थानमा राख्नुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर दैलोमा, अन्न अनाजमा, हरेक क्षेत्रमा आशिष परिरहोस् भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजका सञ्चालिका म्याम हजुरलाई पनि शिर नोगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।